29औं स्थापना दिवस कार्यक्रमका अध्यक्ष तथा नेपाल पत्रकार महासंघ बाँकेका अध्यक्षज्यू, प्रमुख अतिथि महासंघका केन्द्रीय उपाध्यक्षज्यू, केन्द्रीय सचिवज्यू, पूर्व केन्द्रीय महासचिवज्यू, प्रतिनिधि सभा सदस्यज्यू, प्रदेशसभा सदस्यज्यू लगायत विभिन्न राजनीतिक पार्टी दल पार्टीका नेताज्यूहरू र यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्णमा सबभन्दा पहिला म अभिवादन व्यक्त गर्न चाहन्छु। सबभन्दा पहिला म नेपाल पत्रकार महासंघ बाँकेको स्थापना दिवसको उपलक्ष्यमा तपाईँ हामी सबैमा अझ व्यावसायिक ढङ्गले अगाडि बढ्ने प्रेरणा मिल्न सकोस् र बदलिँदो परिस्थितिमा पत्रकारहरुको जुन अघि केही वक्ताहरूको कुरा पनि आयो, भूमिका जुन बदलिएर आएको छ त्यो भूमिकामा खरो उत्रिन सक्न तपाईँ हामी सबैलाई प्रेरणा मिलोस्, त्यसको लागि म सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाल पत्रकार महासंघ एउटा अविच्छिन्न उत्तराधिकारी भएको संस्था हो र यसले चाहिँ समयअनुसार यसका कार्यभारहरू पनि परिवर्तन हुँदै आउँछन् र बितेको जुन 29 वर्षमा यसको ठुलो समय नेपाल पत्रकार महासंघले एउटा सङ्घर्षमा नै बिताउनु पर्यो र पछिल्लो जनआन्दोलनसम्म एउटा सडकमै उत्रिएर नेपाल पत्रकार महासंघले आफ्नो भूमिका निर्वाह गर्ने स्थिति थियो। र अहिले चाहिँ जुन हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी छौँ र त्यो अवस्थामा अहिले जुन प्रादेशिक संरचनाहरू बनिरहेको छ त्यस हिसाबले प्रादेशिक खालको चाहिँ संरचनामा पनि अब पत्रकारिता कसरी अगाडि बढ्न सक्छ, त्यसले साँचो अर्थमा चाहिँ आम नागरिकको नजिक बसेर एउटा भूमिका कसरी निर्वाह गर्न सक्छ, यो एउटा महत्त्वपूर्ण चुनौतीको रूपमा पनि बनिरहेको छ। त्यस हिसाबले हाम्रो जुन पत्रकारहरूको सङ्ख्यात्मक हिसाबले एउटा सन्तोषजनक अवस्था छ र उत्साहजनकै भन्न सक्ने अवस्था छ, त्यस हिसाबले गुणात्मक हिसाबले पनि हाम्रो पत्रकारिताको विकास गर्न जरुरी छ र सञ्चार क्षेत्रको संस्थागत विकास गरेर नै हामीले यसलाई व्यावसायिक फड्को मार्न सक्यौँ भने मात्र हाम्रो चाहिँ यो एउटा अभियान, एउटा निरन्तर अभियानमा हामी अगाडि बढ्न सक्छौँ। नेपाल पत्रकार महासंघ सबै आस्था, विचार, विधा, क्षेत्रका पत्रकारहरूको छाता सङ्गठन हो। त्यस हिसाबले पत्रकारहरूको क्षमता अभिवृद्धि र सिङ्गो सञ्चार क्षेत्रको हितका लागि पत्रकार महासंघ बाँकेले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकोस् भन्ने म आशा राख्न चाहन्छु। किन भन्दाखेरि पत्रकार महासंघको भूमिका पनि बिस्तारै परिवर्तित हुँदै आइरहेको छ। हामीले एउटा सङ्घर्षमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको लागि चाहिँ एउटा आन्दोलनमा त्यसमा सक्रियता देखाउँदाखेरि पत्रकार महासंघको भूमिका पुरा हुने अवस्था कुनै बेला थियो। अब त्यतिले मात्र पुग्ने अवस्था छैन। पत्रकार महासंघले एउटा सञ्चार क्षेत्रको विशिष्टता, सञ्चार क्षेत्रको एउटा क्षमता अभिवृद्धि र सिङ्गो सञ्चार क्षेत्रको चाहिँ प्रतिष्ठा वृद्धि गर्ने कुरामा पनि भूमिका निर्वाह गर्नुपर्नेछ। त्यसतर्फ ठाकुरजीको नेतृत्व र यसपछि आउने नेतृत्वहरू पनि सफल होउन् र त्यसमा तपाईँ हामी सबैले एउटा एकताबद्ध तरिकाले अगाडि बढ्न सकौँ। यो स्थापना दिवसले त्यो प्रेरणा तपाईँ हामी सबैलाई दियोस् भन्दै यो अब नयाँ संरचनातर्फको हाम्रो यात्रामा तपाईँ हामी उत्साहका साथ अगाडि बढौँ। तपाईँ हामी सबैलाई शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।